पनि जन्मिन्छ भन्दा पनि अहिले मार्केटमा नयाँ एकजना सीमान्तकृत भन्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले हेरेको भरमा छोएको भरमा सन्चो पारिदिन्छु, विभिन्न रोगहरू निको पारिदिन्छु भन्नुहुँदो रहेछ। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने कान ठाडो पारेर सुन्नुहोस्। यो पत्रकारज्यूहरूको पनि छानबिन हुनुपर्छ। चिल्ला चिल्ला कार चढेर हिँडिरहेछन् कुनै पत्रकारहरू।
अनि त्यहाँ जुन दृश्यहरू मैले देखेँ, मान्छे चिचिरहेछ, कराइरहेछ।
यता सुन्नुहोस्, मिडियाकर्मीलाई सम्मान के हो त यो कलियुगमा कसैले लगाए कि जगाए कि कसैले पठाए कि कुनै कुज्ञान उल्टो ज्ञान सुज्ञान खेलाउनेले पठाए कि?
अनि
तपाईँको जिन्दगी नाटक हो, मेरो जिन्दगी नाटक हो, नाटकमै जिन्दगी जान्छ त।
प्रकाश भुजेल भाइरल झाँक्रीको रूपमा उहाँ हुनुहुन्छ। म सुरुवातमा आजको जुन तपाईँको ठाउँमा मैले प्रत्यक्ष रूपमा देखेँ, म त्यो विषयलाई कोट्याउन चाहेँ प्रकाशजी। अब यो यति धेरै व्यक्तिहरू, यो भिडभाड, ती पीडित व्यक्तिहरू जो हस्पिटल जानुपर्ने ठाउँमा तपाईँकोमा आइरहेछन्, साँच्ची यो अब यसलाई विश्वास मान्ने या सन्चो हुन्छ नै भन्ने मान्ने के कुरा, के आधारले चाहिँ उनीहरू या भिड भयो होला, आयो होला, तपाईँलाई के लाग्छ?
विशेष गरी पत्रकार महोदयज्यू कान ठाडो पारेर सुन्नुहोस्। र मान्छे त्यत्तिकै के प्रकाश भुजेलको बिहेमा आएको हो र, प्रकाश भुजेलको जनता आएको हो र, प्रकाश भुजेलको बर्थडेमा आएको हो र? उसलाई गाह्रो भयो प्रकाश भुजेल खोज्दै आयो। म उसको घरमा गएर तान्न गएको त होइन नि। जो आउनुभयो उहाँलाई विशेष गरी धन्यवाद। तपाईँको प्रश्न नि अलिकति मिलेन कि जस्तो लाग्छ है मलाई।
त्यही त होइन, उहाँहरू जसरी आउनुभएको छ, जुन त्यहाँ जुन दृश्यहरू मैले देखेँ, मान्छे चिचिरहेछ, कराइरहेछ, मान्छेले भन्ला नि त कतिले त यो त नाटक गरेको पनि हुनसक्छ, यो अविश्वासीहरूले त नाटक पनि भन्छन्।
यो जिन्दगी नाटक छ त, तपाईँको जिन्दगी नाटक हो, मेरो जिन्दगी नाटक हो, नाटकमै जिन्दगी जान्छ त। कसले आज मरी जिन्दगी ल्याएछ र? को चाहिँ म हुँ भनेर चाहिँ यहाँ अहिलेसम्म भगवान हुँ भनेको छ नि त। सबैजना नाटकमै चलिरहेछ। यो नाटकै दुनियाँ, नाटकै संसार, र नाटक हुँदैन। एउटा कुरो याद गर्नुहोस्, कान ठाडो पारेर सुन्नुहोस्। जसलाई समस्या पर्छ त्यो त्यत्तिकै कामेको होइन होला, त्यत्तिकै बौलाको होइन होला, त्यत्तिकै दिमाग खुस्केर हिँडेको होइन होला। मान्छे भन्छन् नि, यो नाटकको दुनियाँमा पछाडि नलाग्नुहोस्, भोलि त्यो पालो आउँछ सबैको। आज बल छ, आज पैसा छ, धन छ, घमण्ड गरेर हिँड्नुहुन्छ भने प्रकाश भुजेल जस्तो अर्को पनि जन्मिन्छ र भोलि जान्न भन्ने ठाउँमा तिमी अवश्य आउनुपर्छ। यो कुरा चाहिँ
त्यही त अब प्रकाश भुजेल जस्तो अर्को पनि जन्मिन्छ भन्दा पनि अहिले मार्केटमा नयाँ एकजना सीमान्तकृत भन्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले हेरेको भरमा छोएको भरमा सन्चो पारिदिन्छु, विभिन्न रोगहरू निको पारिदिन्छु भन्नुहुँदो रहेछ। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने कान ठाडो पारेर सुन्नुहोस्, दिमाग सोचेर बोल्नुहोस्। त्यो कुरालाई चाहिँ मैले के भन्छु भने तपाईँहरू सबैको अगाडि 3 करोड 3.25 करोड जनताले बुझ्नुपर्छ। त्यो काम भनेको एउटा गड गिफ्ट, गड गिफ्ट यो सुन्नुपर्छ, सबैले बुझ्नुपर्छ। मान्छेको छोद तथास्तु, भगवानको के थियो त पहिला? तथास्तु भनेपछि सकिएन। उसलाई पनि भगवानले दिएको थियो होला त्यस्तो ज्ञान, होइन? कसैलाई छोइदिएर उसको आत्मा शीतल भएर। एउटा कुरा याद गर्नु सर, पानीको प्यास के हो त यो कलियुगमा कसैले लगाए कि जगाए कि कसैले पठाए कि कुनै कुज्ञान उल्टो ज्ञान सुज्ञान खेलाउनेले पठाए कि? पानीको प्यास लाग्छ भने मैले मेट्दैन, मैको प्यास पानीले मेट्दैन। कसैलाई भेटेर उसको रोग निको हुन्छ भने त्यो छैटौँ दिनमा लेखिएका भोगहरू हुन्। पछाडि कुरा काट्ने, सकाइदिन्छु भन्ने, फलाना चोर डाँका, यो सकाउनु पर्छ, यो फटा हो भन्ने, त्यो चाहिँ एक नम्बरको चोर र फटा नेपालको पहिलो व्यक्ति त्यो पर्छ, जसले मान्छेको बदनाम गर्छ, जसले मान्छेको इज्जत चरित्र हत्या गर्छ, जसले मान्छेलाई नराम्रो यो फटा हो भनेर हाल्छ भने त्यो एक नम्बरको फटा र त्यो पातकी बापति त्यो काम नलाग्ने, समाजलाई अपच, कसैसँग नमिल्ने, त्यो जस्तो मुलुकमा र यो संसारमै हुँदैन। त्यो जसले नराम्रो भनेर हाल्छ त्यो नम्बर एक नम्बरको फटा हो। एउटा कुरा याद गर्नुहोस्, फटाले कहिले पनि उपचार गर्न बस्दैन है। फटाले आफ्नो जिन्दगी, ज्यान, घर, परिवार, आफ्नो फ्यामिली, आफ्नो घर परिवार, आमा बाउ, छोरा छोरी सब त्यागेर उसले अरूको सेवा गर्छु भनेर बस्या हो। दिन्छ नि त पैसा। विश्व भएपछि हस्पिटलमा 2-3 करोड सघाउनु हुन्छ, झाँक्रीले आएर 5-10 हजार दिँदा, 1-1.5 लाख रुपियाँ दिँदा कसको टाउको दुख्यो? खान पाएन।
भनेपछि जुन यो अहिले यो सीमान्तकृत गुरु भनेर निस्केका छन्, यिनीप्रति तपाईँलाई हो जस्तो लाग्छ, विश्वास लाग्छ?
एउटा कुरा याद गर्नुहोस्, हो होइन त अब त्यो त भगवान्ले छुट्याउने हो र त्यहाँ जाने दर्शकले छुट्याउने हो, हामीले छुट्याउने होइन। प्रकाश भुजेलले सीमान्त केसी कि सीमान्त बेसी हो, उहाँको विषयमा के लाउने म न्यायाधीश होइन। यो देशको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री नै होइन। म एउटा ओम परिवारको हिन्दू सनातन धर्मको चाहिँ म चाहिँ इज्जतदारमा बस्न पर्यो भने मैले कसैलाई पनि, चाहे माता होस् चाहे झाँक्री होस्, कसैको विरोध गर्न हुँदैन। किनकि म आफ्नै खुट्टामा बन्छ र म आफै हान्छु त। बासुकी नाग हो, लौ भन त, त्यसो भए बासुकी नाग महादेवले कुन गलामा लाउँछन्, दायाँ लाउँछन् कि बायाँ लाउँछन्? माथितिर फर्केर थुक्यो भने मेरै निधारमा पर्ने होइन। कसलाई सरापे? भगवान मान्नेलाई सरापे। को हुन् त त्यो शिवको भक्त? को हुन् त त्यो महाकालीको भक्त? को हुन् त ती सत्यदेवीको भक्त? अनि विदेशी धर्मलाई चाहिँ हँसाउने, विदेशी धर्मलाई चाहिँ लाइक कमेन्ट गर्न लाउने प्रकाश भुजेल होइन। प्रकाश भुजेल यति कुरा याद गर्नुहोस्, काठमाडौँमा भगवानको खोल ओढेर, ओन्नी ओढेर व्यापार बिजनेस चाहिँ अर्कै गर्दछन्, त्यो हामीले राम्रोसँग चिनेका छौँ। ती काम नपाएर अरूलाई लुटी खान पलेकाहरूलाई एक एक कारबाही हुनपर्छ। माता र झाँक्रीको बेइज्जत गर्ने मान्छेहरू को को भन्ने मलाई राम्रोसँग थाहा छ। कस्ता कस्ता मान्छेले चाहिँ माता र झाँक्रीलाई मिलेन, कुरा मिलेन भनी मिडियामा हाल्ने हो साथी। यस्ता कुरा हामीलाई राम्रोसँग थाहा छ। कुरा मिलेन भिडियो खिच्छन्, अनि कहाँ हो गुरु, फलान ठाउँमा आउनुहोस् त भेटघाट गरौँ। किन गर्ने, के गर्न गर्ने, भोलि हेर्नुहोस् तपाईँको भिडियो भने एक घन्टापछि भिडियो हालिदिन्छन् तिनीहरूले। पहिला खिच्ने साथ लाइभ होस् न, लौ त। कसैले युट्युबर साथीहरू, पत्रकार साथीहरूलाई म सिधै भन्छु, लाइभ भएर काम होस् त ल हेरौँ, अनि गरेर गरिखाँदो रहेछन् कि। यो पत्रकारज्यूहरूको पनि छानबिन हुनुपर्छ। चिल्ला चिल्ला कार चढेर हिँडिरहेछन् कुनै पत्रकारहरू, कहाँबाट आयो त त्यो? युट्युबबाट आएको पैसा हो त? युट्युबबाट कति आउँछ?
युट्युबबाट मात्रै पनि कमाइरहेका छन् नि धेरैजना, लाखौँ लाख कमाउँछन् युट्युबबाट पनि।
ओ युट्युबको कुरा छोडिदिनु न, होइन?
त्यो त
के झाँक्रीको पछाडि किन लाग्नु, माताको पछाडि केलाई लाग्नु? ऊ जानु न, 33 किलो सुन, लौडा विमान, लिपि लिपि धुरा के के बेचेर खाइसके।
अब जस्तै तपाईँ पनि जसरी मिडियामा आउनुभयो, मिडियामा ल्याइदिने काम त पत्रकारहरूले तपाईँलाई गरे नि त, होइन र?
हजुर, सम्मान छ। यता सुन्नुहोस्, मिडियाकर्मीलाई सम्मान छ।
अनि
राम्रो समाचार संरक्षण गर्नुहोस्, राम्रो देखाउनुहोस्, जनतालाई उल्लु नबनाउनुहोस्। एकैछिनमा चाहिँ यहाँ बलात्कार भयो भनेर हालिदिन्छ पत्रकारले, भोलिपल्ट त बलात्कारी होइन रहेछ भनेर हालिदिन्छ। त्यो हुन्छ त? बलात्कार भनेपछि बलात्कारै होस्, होइन? यसले फटाइ गर्यो, यसले फटाइ होस्, होइन? कानुनी कटघरामा उभ्याउन सक्नु पर्यो नि। अनि पैसाको डिल गर्ने, कानुन कटघरामा लैजाउँ, आउने भयो तपाईँलाई समात्न भन्ने, सेटिङ मिलाउने यस्ता पनि हुन्छ त। देशका चौथो अङ्ग पत्रकार म मान्छु।
भनेपछि तपाईँलाई पनि तपाईँसँग पनि बार्गेनिङ हुन्छ,
आज पत्रकारले गरेर म यो ठाउँमा आएको, पत्रकारले चिनाएको छैन त।
तपाईँसँग पनि पत्रकारहरूले बार्गेनिङ गरेका छन्।
यहाँ सुनाइदिउ भिडियो, सुन्ने हो, सुनाइदिउ सुनाइदिउ भयो।
सुनौ, कसले बार्गेनिङ गर्यो? कसले बार्गेनिङ गर्यो?
म अरूको बेइज्जत गरेर खाने प्रकाश भुजेल होइन, म आफ्नो इज्जत र मेरो आफ्नो दुःख खाने मान्छे हुँ। कसैलाई बेइज्जत गरेर उसको रोजीरोटी म गुमाउन चाहन्न। त्यो व्यक्ति र त्यो दिमागसम्म भएको प्रकाश भुजेल।
हुन्छ। अनि प्रकाशजी, तपाईँ अब राजनीतिमा पनि जाँदै हुनुहुन्छ,
एकदम सही कुरा गर्नुभयो। भोलिको दिनमा मलाई जसले दुःख दिनु भएको छ नि, जसले मलाई चाहिँ यो भुजेलको छोरा हो, यसले के गर्न सक्छ भन्ने छ नि, त्यसलाई गरेर देखाउँछु। अगाडि पछाडि, अगाडि पछाडि साइरन बजाएर, अगाडि पछाडि माझमा प्रकाश भुजेल कालो कोट कालो टोपी लगाएर राष्ट्रिय झन्डा टक्क यहाँनिर छातीमा बोकेर जुन दिन यो सभासद भवनमा यो के भन्छ, यो सभासद होइन, सभासदको पद भन्दा नि ठुलो के भन्छ यो सिंहदरबारभित्र जुन दिन म छिर्छु अनि भ्रष्टाचारीलाई कसरी पड्काउन पर्छ मलाई राम्रोसँग छ, मैले त भोगिसकेँ त्यो फिल्डबाट म भिजिसकेँ।
मन्त्री भनेपछि अब तपाईँले रोज्ने कुनै पार्टी रोज्नुहुन्छ कि स्वतन्त्र रूपमा जानु?
म पार्टी र स्वतन्त्र म यो भन्दिनँ है, म यो पनि अहिले भन्दिनँ। म पार्टीमा स्वतन्त्रमा म जहाँ गए पनि मलाई अहिले ढोका खुल्ला छ, तर म गएपछि ढ्याङ्ग्रो कसले बजाउने? ढ्याङ्ग्रो बजाउने मान्छे रेडी बनाउनु परेन, परे कि परेन? पत्रकारी क्षेत्रमा तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँले पनि एउटा सहायक राख्नुहुन्छ नि त तपाईँ गाउँतिर गएको बेला। त्यस्तै हो, म पनि म जस्तै तगडा तगडा बनाएर म चाहिँ के भन्छु भने हरेक बिरामीहरूलाई राज्यको सम्पत्तिबाट उपचार होस्। झाँक्री 100-200 जना किन्ने हो, सरकारी जग्गामा एउटा ठुलो अपार्टमेन्ट जस्तो खोलेर त्यहाँभित्र पूजा हुन्छ, फ्रीमा पूजा हुन्छ जनतालाई। त्यो ठाउँमा पुऱ्यायो भने जनताले है, मैले यो बोलेको वचन यो रेकर्ड होस्, यो पछि म मन्त्री भएँ भने यो सुनाइयोस् जनतालाई, यो बोलेको आवाज अवश्य पनि आज राति 21 बजेर 19 मिनटको आज यो इङ्ग्लिस डेट छ, यो समयमा बोलेको छु।
भनेको 2084 कै चुनावमा तपाईँ सांसद हुनुहुन्छ।
सांसदको कुरा छोडिदिनु न सर,
अनि पहिले सांसद त जित्नु पर्यो नि तपाईँ मन्त्री हुनुको लागि त।
एउटा कुरा याद गर्नु छ, सांसद पद त जितिसकेँ मैले, स्वत मैले कुराले मात्र होइन कामले जितिसकेको छु।
भनेको कुन क्षेत्रबाट उठ्नुहुन्छ तपाईँ? उठ्नु
म दुईटा जिल्लाबाट उठ्न सक्छु, यसो दिमाग लगाउँदैछु, कहिले चितवनतिर गइदिउँ कि जस्तो लाग्छ, कहिले यता सिन्धुपाल्चोक आफ्नै गिरिया जिल्ला आफ्नै जन्मभूमि ठाउँबाट उठ्नुपर्छ, किनकि मेरो सिन्धुवासी आमा बुबाहरूको त्यो नेताहरूले झुटो आश्वासन गरेर घर बनाइदिन्छु, कसैको मन्दिर बनाइदिन्छु, कसैको बाटोघाटो खोला नाला बनाइदिन्छु, एम्बुलेन्स हालिदिन्छु, टोल टोलमा चाहिँ तपाईँको वाइफाई हालिदिन्छु भनेर, थोत्रो कम्प्युटर हालिदिन्छु भनेर दिएका ती वचनहरू प्रकाश भुजेलले पुरा गर्छ। र यति कुरा याद गर्नुहोस्, पर्सि 400 जना विद्यार्थीहरूलाई ट्र्याक सुट झोला व्यवस्था सहित, यहाँ हेर्नुहोस् त, मेरो त अहिले पत्रिकामा नाम छापिसकेका छन्, भट्टाभट्टी यस्तो यस्तरी न्युज आउन थालिसकेका छन्। ल हेर्नुहोस्, प्रकाश भुजेलको सिन्धुपाल्चोक जिल्लामा पत्रिकामा नाम तपाईँको त्यहाँको चाहिँ बालबालिकालाई चाहिँ प्रकाश भुजेलले त्यहाँ ढ्याङ्ग्रो बजार ल्याएर बालबालिकालाई चाहिँ यहाँनिर चाहिँ सहयोग गरेको छ, धन्यवाद भनेर यहाँ पत्रकारज्यूहरूले धन्यवाद दिएका छन्। म खुसी छु,
हुन्छ प्रकाशजी, यो समय र छोटो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँलाई पनि र देश विदेश पूर्व पश्चिम उत्तर दक्षिण मेरो यो थोत्रो अनुहार भनौँ या चलक्क टल्किया अनुहारलाई माया गरेर हेर्ने मेरो बिग फ्यान, मलाई माया गर्ने आमा बुबा, प्रकाश भुजेलको अनुहार हेर्न पाए नि हुन्थ्यो, छुन पाए नि हुन्थ्यो भन्ने आमा बुबाहरूलाई यो हृदय देखुनबाट, यो आत्माबाट जय शम्भु, जय भोलेनाथ।